नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 77। हनुमानको हातबाट निकुम्भको मृत्यु हुन्छ। सुग्रीवको हातबाट दाजु कुम्भको मृत्यु भएको देख्दा राक्षस निकुम्भ आफ्नो रिसले डराउने हो कि जस्तो गरेर सुग्रीवलाई हेर्न लाग्यो। यसपछि वीर निकुम्भले महेन्द्र पर्वत समानको विशाल फुलको माला बेरिएको 5 औँलाको छाप लागेको एउटा परिध उठायो। सुनको पाताले मोरिएको, ठाउँ ठाउँमा हिरा मुगा जडिएको यमराजको दण्ड समानको भयङ्कर यो परिध राक्षसहरूको भयलाई नाश गर्ने किसिमको थियो। भयङ्कर विक्रमकारी निकुम्भ इन्द्रध्वज समानको डरलाग्दो यो परिध लिएर मुख बाउँदै बारम्बार गर्जन लाग्यो। निष्क नामक छातीको गहना पहिरिएको, हातमा बाजु लगाएको, कानमा चित्र विचित्रको कुण्डल धारण गरेको, घाँटीमा अनौठो किसिमको हार झुन्ड्याएको निकुम्भ यी सबै गहना तथा परिधले गर्दा इन्द्रधनुष र बिजुलीले युक्त भएको खुब जोरसँग गर्जने मेघको जस्तो शोभा दिइरहेको थियो। परिधको टुप्पोले महात्मा निकुम्भको आवाह प्रवाह आदि गरिएका साथ वायुको गाँठो फुस्कन गएर यो राक्षस शब्द गर्ने धुवाँ नभएको आगो जत्तिकै प्रज्वलित देखिन लाग्यो। निकुम्भले परिध घुमाउँदाखेरि अलका नगरी गन्धर्वका राम्रा राम्रा महल, तारा, नक्षत्र तथा महाग्रहहरूका साथसाथैको आकाशमण्डल यी सबै यस परिधको वेगले घुम्न लागेका जस्ता देखिन्थे। यस समयमा यो राक्षस र गहनाको चमकले यस्तो दुर्धर्ष देखिन लागेको थियो कि यसलाई हेर्दा क्रोधरूपी काठले बलिराखेको प्रलयकालको आगो हो यो कि जस्तो भन्ने भान पर्दथ्यो। डरले गर्दा बानर तथा राक्षस कोही पनि आफ्नो ठाउँबाट डेग चल्न सकेनन्, तर महाबली हनुमान भने छाती खोलेर उसको सामुन्ने खडा हुन पुगे। परिधको जस्तो हातको आकार परेको महाबली निकुम्भले सूर्यको जत्तिकै चहक भएको यो परिध हनुमानको छातीमा हिर्कायो। हनुमानको वज्र समानको सारो र पुष्ट छातीमा ठक्कर खाने बित्तिकै यो परिध 100 टुक्रा भएर फुट्यो र यी टुक्रा सैकडौँ उल्का उडे झैँ आकाशमा जताततै छरिए। भूकम्पको समयमा जसरी पर्वत अचल भएर खडा रहन्छ, त्यसै गरी महाकपि हनुमान पनि यो परिधको प्रहार पर्दा अलिकता पनि विचलित भएनन्। बानर श्रेष्ठ महाबली हनुमान राक्षसको हातबाट यस प्रकारको चोट खाएपछि बलैसँग मुक्की बाँधेर घुमाउन लागे। वायु समानका पराक्रमी तेजस्वी महाबली हनुमानले निकुम्भको छातीमा ताकेर यो मुक्का चलाए। यो मुक्काको चोट पर्नासाथ राक्षसको छाला फुट्यो र त्यताबाट रगत बग्न लाग्यो। बादलमा बिजुली चम्के झैँ यसको शरीरबाट तेज निस्कन लाग्यो। यस प्रहारले निकुम्भ विचलित त भयो, तर चाँडै नै आफूलाई सम्हालेर फेरि महाबली हनुमानलाई पक्रिहाल्यो। हनुमान जस्ता महाबलीलाई निकुम्भको काबुमा परेको देख्दा लङ्कावासीहरू युद्धभूमिमा बडो भयानक हल्ला मचाउन लागे। राक्षसको हातमा परेको देख्दा वायुपुत्र हनुमानलाई बडो लाज लाग्यो र यिनले वज्र समानको एक मुक्की उसको छातीमा हिर्काए। राक्षसको हातबाट छुटाएर हनुमान झटपट पृथ्वीमा खडा भएर निकुम्भलाई समातेर उत्निखेरै भूमिमा पछारिदिए। परम सावधान वेगवान हनुमान झोक्किएर निकुम्भलाई पछारिकन बारम्बार पिँध्न लागे र केही बेरपछि उफ्रेर उसको छातीमा बस्न पुगे। यसपछि बडो डरलाग्दोसँग गर्जिरहेको यसको टाउको आफ्ना दुवै हातले समाती बेसरी बटारेर यसलाई उखेलिकन फ्याँकिदिए। यस प्रकारसँग वायुपुत्र हनुमानजीले गर्जिरहेको निकुम्भलाई युद्धमा मारेपछि अत्यन्त झोक्किएका दशरथ पुत्र रामचन्द्र र खरको छोरो राक्षस श्रेष्ठ मकराक्षको बीचमा बडो भयानक युद्ध हुन लाग्यो। निकुम्भको प्राण निस्केको देख्दा बानरहरू प्रसन्न भएर सिंहनाद गर्न लागे।
दशै दिशा शब्दयमान हुन थाले, पृथ्वी कम्पायमान हुन थालिन्, आकाश पृथ्वीमा खस्ने हो कि जस्तो देखिन लाग्यो र राक्षसी सेनामा डरले डेरा जमायो।